आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. म छु तपाईहरूसित निर्दोषिका तामाङ। सिक्किमवासी एसके लाइभका दर्शकहरूमा खुसीको खबर। उत्तर बंगाल अनि सिक्किमबाट सर्वाधिक भ्युअर्सहरूले रुचाएका न्युज च्यानल एसके लाइभलाई अब सिक्किमका दर्शकहरूले सिधा टेलिभिजनको माध्यमबाट हेर्न सक्नुहुनेछ। अहिलेसम्म सिक्किमका दर्शकहरूले केवल फेसबुक, वाट्सएप अनि युट्युबको माध्यमबाट मात्र एसके लाइभका न्युज साथै अन्य कार्यक्रमहरू हेर्दै आइरहनु भएको थियो भने गत बिहिबारदेखि ट्रायल बेसिसमा हेथवे सेटअप बक्सको च्यानल नम्बर 870 मा एसके लाइभका विविध कार्यक्रमहरू साथै न्युजहरू हेर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङका भाजपा सांसद राजु विष्टले सिलिगुडीको एनजीपी संलग्न इलाका बाग्राकोटमा रेलवे क्रसिङमा ओभरब्रिज निर्माणलाई लिएर केन्द्रीय रेलमन्त्री पीयुस गोयललाई एउटा ज्ञापन बुझाएका छन्। केही दिन यता उक्त क्षेत्रमा ओभरब्रिज निर्माणलाई लिएर झमेला सृजना भइरहेको थियो भने यसैलाई मध्यनजर राखेर सांसद विष्टले उक्त विषयलाई शीघ्र अनि गम्भीरताको साथ लिइयोस् भनी ज्ञापनमा उल्लेख गरेका छन्। बिजनबारी गोक समष्टिका गोरमोमो समर्थक कमल गुरुङ उर्फ गोक काइला आफ्नो कार्यकर्ताहरूसँगै गोजमुमोमा सामेल भएका छन्। गोजमुमोद्वारा आयोजित एउटा कार्यक्रममा कमल गुरुङ लगायत अन्य कार्यकर्ताहरूले चेयरम्यान अनित थापाको बाहुलीबाट झण्डा ग्रहण गरे। विनयपन्थी गोजमुमो केन्द्रीय समितिका सहसचिव सञ्जीव लामाले एउटा प्रेस विज्ञप्ति जारी गरेर विनय अनित गुटले गोर्खाको निम्ति गोर्खाल्यान्ड राज्य गठनको कुरा गर्नु हास्यास्पद रहेको बताएका छन्। उनले जो व्यक्तिहरू राज्य सरकारको पक्षमा उभिएको छ र जसले जनताको दीर्घकालीन मागलाई गद्दरी गरेको छ, यस्तो मानिसहरूले जातिको उत्थानको निम्ति सदनमा कुरा उठान गर्दा प्रश्न गर्नु अप्रासंगिक रहेको उल्लेख गरेका छन्। बिजनबारी गोजमुमो संगठनलाई बलियो बनाउन केन्द्रीय समितिको आदेश अनुसार सन्तोष गुरुङको सभापतित्वमा लोअर रेलिङ प्राथमिक पाठशाला भवनमा सांगठनिक सभा सम्पन्न भयो। सभामा 26 नम्बर बुथ कमिटी गठन गरियो, जसको सभापति विमल सुब्बा, उपसभापति प्रभात बराइली, सचिव गौतम लामा, सहसचिव सुखबहादुर छेत्री अनि सुषमा तामाङलाई कोषाध्यक्ष चयन गरिएको बताइएको छ।
अधीनस्थ यो 26 नम्बर बुथमा बुथ कमिटी निर्माण गर्नको निम्ति एउटा सभाको आयोजन गरियो र यस सभामा विशेष गरेर श्री सन्तोष गुरुङ पूर्व शाखाका सभापतिको सभापतित्वमा यो सभा सञ्चालन गरियो र विशेष म समष्टि सचिव, म सँगसँगै यहाँ एमबी सुब्बा, यादव प्रधान समष्टि कमिटीका मेम्बरहरू उपस्थित थिए र आजको सभामा विशेष गरेर सङ्गठनलाई विशेष जोड दिनको निम्ति अनि पार्टीलाई बलियो बनाउनको निम्ति साङ्गठनिक विषयमा विविध चर्चा गर्दै निम्न प्रकारले यहाँको बुथ कमिटी चयन गरियो र सभापतिमा हाम्रो श्री विमल सुब्बाज्यूलाई चयन गरियो अनि उसै गरी सेक्रेटरीमा हाम्रा भाइ गौतम तामाङलाई चयन गरियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way.
PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Royalty Foundation for Educational Development, Phulbari Nursing Training Institute अनि गोर्खा शहीद सेवा समितिको संयुक्त तत्वाधानमा बाग्राकोटको सूर्यनगरमा हिजो बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। उक्त शिविरमा सिलगढीका वरिष्ठ 3 जना डाक्टरहरू लगायत 12 जना नर्सहरूको उपस्थितिमा 235 भन्दा अधिक बिरामीहरूले स्वास्थ्य जाँच गराएका थिए भने टिटानसको इन्जेक्सन निशुल्क लगाइएको थियो।
नमस्कार, हामीले एउटा मेडिकल क्याम्प यहाँ राखेको छौँ बागडोग्रामा। त हामी चाहन्छौँ गोर्खा साहित्य समिति एनजिओको थ्रुबाट हामीले यहाँ क्याम्प गर्दैछौँ कि अरू पनि जग्गा जग्गामा कहीँ पनि जरुरत छ भने गोर्खा साहित्य समिति एनजिओले हर जग्गा जग्गामा हामीले यो क्याम्प गर्नु चाहन्छौँ। हाम्रो जनतालाई, हाम्रो मान्छेहरूलाई सपोर्ट चाहियो। नमस्कार।
बलिउडका सुपरस्टार किशोर कुमारको 90औं जन्मदिनको उपलक्ष्यमा सिलगढी फ्रेन्ड्स क्लबले आगामी 6 अगस्तको दिन सिलगढीको दिनबन्धु मञ्चमा विशेष कार्यक्रमको आयोजन गर्ने आयोजक पक्षले जनाएका छन्। उक्त कार्यक्रममा उत्तर एवं दक्षिण बङ्गाल अनि मुम्बईका प्रख्यात गायकहरू, सङ्गीतकारहरूको उपस्थिति रहनेछन् भने कार्यक्रमको माध्यमबाट मानिसहरूलाई पानी बचाऊ प्रकृति बचाऊ विषयमा जागरुकता पनि गराइने बताइएको छ। पेसोक चियाबारीको मानेडाँडा स्थित उगेन दिछेन छोइलिङ गुम्बामा हिजोदेखि सुरु भएको बौद्ध मार्गीहरूको पावन पर्व डुक्पा छेसी आज समापन हुनेछ। प्रतिवर्ष पालन गरिने उक्त पर्वबारे मुख्य वक्ता खेन्पो जोक्छेनले विस्तृत रूपमा जानकारी गराएका छन्।
चतुर्थीलाई चाहिँ अनि डुक्पा छेसी भनिन्छ। डुक्पा भन्नाले चाहिँ छैटौँ मास अनि चतुर्थीलाई चाहिँ अनि छेसी भनेको। छैटौँ महिनाको चतुर्थीमा के भएको थियो भन्दा चाहिँ पूर्वमा चाहिँ तथागत गौतम बुद्धले मगधमा बुद्धत्व प्राप्त गरेको पश्चात उहाँले प्रथमपल्ट चाहिँ आफ्नो जुन चाहिँ प्राप्ति गरेको ज्ञान चाहिँ देशना गर्नुपर्ने थियो चेलालाई है, अनुयायीलाई अथवा विनयजनलाई। अनि विनयजनलाई आफ्नो देशना प्रदान गर्नुपर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ उहाँ सारनाथमा गर्नुभएको।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।